तालमा देखेपछि अलिक
खुसीले भक्कु फोन आएपछि।
खुसीको फोन आयो। अब खुसीको यस्तो बेलामा फोन आएपछि हामी खुसी नहुने कुरै भएन। के छ साथी हो, अनि कहाँ छौँ हामी अहिले?
अहिले चाहिँ हामी होइन यो खाडीचौरबाट तल खाडीचौर झर्ने
21 किलोको मोडमा छौँ।
ओहो, चल्लो आएको अवस्था के छ? चल्लो भन्नुहोस् त, के छ अनि नयाँ? कोसँग सम्पर्क भयो फोन?
चल्लोले चिलसँग।
फोन सम्पर्क कोसँग भयो?
चल्लोले चिलसँग कुरा गरेर आयो।
के छ?
हामी त्यो बाटो जाने हो?
कहाँ? सिधै हो नि। ए भाले के गर्छ? पछि दुइटा दुइटा भाले।
खोइ भित्र तिन
बच्चा बच्चा खेलिरहेको रहेछ नि एउटा माइन्डमा।
कति कति टाइमको इन्टरभलमा?
अब आजबाट दिन 5 एक्सर्साइज गरेर हेल्दी हुन्छ कि।
5-5 महिनामा?
तपाईँ एउटा कुरामा के ढुक्क हुनुहोस् भने जुन जडीबुटी ल्याउनु भएको छ नि,
त्यो खायो भने अरू चाहिँ खाएर हुन्छ।
सोच्नुहोस् मेरो सक्यो, अब त्यो मेरो चाहिँ रोगहरू सक्यो भनेर सोच्नुहोस् कि।
मेन्टली पनि सोच्नु पऱ्यो।
ब्यागमा हाल्न साथ सक्यो क्या।
होइन, मेन्टली पनि सोच्नु पऱ्यो कि।
बुझ्नुभयो नि सर?
होइन, यस्तो हो, सुरज सरलाई केही समस्या छैन मैले देखेको, किनभने समस्या थियो अब
अब त धेरै उपचार भयो नि।
समस्या उहाँको सोचाइमा छ।
सोचाइमा समस्या छ, सही कुरा हो।
कहाँ हो? मन्दिरभित्र फोटो खिच्न मनाइ छ नि त।
त्यो भन्नुमा त पेटीमा बसेको
खिच्छ है? सबै खिच्छ।
यहाँ पेटीमा बसेर सबैले फेरि लाग्छ।
हो?
यहाँ उता हो पुरो। मध्यबाट पनि खिच्नु भन्छ। त्यो मनमा त।
गएर खिच्छ है?
त्यहाँ त मनमा छ हौ।
यहाँबाट देखिहाल्छ।
त्यो देखेर के भन्नु? के भन्नु? के त्यो सब फोटो खिच्न लाग्छ।
के ठाउँ फोटो खिच्न पाइन्छ भन्ने कुरो भयो। कहाँबाट? यो ट्याङ्की हो यस्तो?
पाँडा रहेछ कि भातको हाल्नु।
साथीहरू पनि पुरा भक्तजन।
टुङ्गो टुङ्गो छ भनेर।
साथीहरू म्युजिक पत्ता लागेको अवस्था।
Hello mister Peter. हजुर, अलि थाहा बस्छ हजुर।
हस् नमस्कार। हस् हजुर, हस् हजुरको जय होस्, फलोस् फुलोस् बनोस्, सबै होस्। के छ चल्लो अनि
होइन जाने काठमाडौँ जाने
एकदम
हामी अहिले कहाँ छौँ भनिदिनुहोस्।
हो।
तातो पानी खास छ।
हामी उता सिन्धुपाल्चोक उता मिलम्चीबाट आएको।
पारी चाइना वारी नेपाल।
हजुर हजुर हो त्यता तालामारी हुँदै आएको।
यस्तोमा ठाउँमा छौँ है हामी।
चाइना पारी देख्नुभयो होइन?
पारी चाइना, ए खोला पारी चाइना,
चिसापानीबाट हो।
हामी चाहिँ त्यो पारी चाइना पुगेर आएको है।
पारी भयो।
खोला पारी गएर आएको।
खोला पारी त पुगेन, तर
त्यो चाइना हेऱ्यो,
मेरो तालामारा,
चाइना हेऱ्यो। चाइनामा नि खैरे क्या सरप्राइजिङ।
मेरो चाहिँ तपाईँ 7 नम्बर यो बजार छ नि, बजार दुबोचोर कहाँनिर तपाईँको?
ए
बालसुरा स्कुल बिचको।
दुब्लाई चाहिँ क्या हो यार म।
खाँचो नि अब उहाँ अनि नुहाएपछि मान्छे दुख्नु होइन।
त्यस्तो तरिकाले पनि होइन, त्यति फोहोरी पनि थिएन है म। खाना खाएको छैन, खाना होइन पानी पनि राम्रोसँग खाइएन।
त्यही भएर पनि
कता खाने कुरो हो? खाजा खाउँ नि त।
खै शिव कहाँ हाल्नु भयो? 4 kilometre border.
पहिले खाजा खाने कि पर्दैन?
खाना खाने
त्यही त नि।
छ्या, म नाक कोटेर गएको यार,
अब त सबै त्यो त आइहाल्छ।
किनभने यहाँ
के भन्नुहुन्छ
अब हामी तातोपानी तीर्थस्थलबाट 4 किलोमिटर अगाडि चाइना बोर्डर प्रस्थान गर्दैछौँ। पहिला खाजा खाउँ, त्यसपछि
ल 4 किलोमिटर।
चाइना चाहिँ कस्तो रहेछ हेर्नु पऱ्यो कि।
चाइना राम्रो कि नेपाल राम्रो कम्पेयर गर्ने?
यो पारीको चाइना हो।
अफकोर्स नेपाल राम्रो होइन, तर चाइना पनि कम राम्रो छैन।
तर चाइना हुने बित्तिकै कस्तो अर्कै खालको मैले कलर देखेँ नि त्यहाँनिर जङ्गलको बिचमा।
यस्तो हो क्या, त्यो चाइनामा चाहिँ पोल्युसनै छैन होइन, अनि एज it is छ क्या, त्यो इन्सिटु भन्छ नि, नेचर जस्तो छ त्यस्तो छ। हामी चाहिँ अलिकति एडभान्स भएको भएर पुरै पोल्युसन।
पोल्युसन गर्दै हिँड्छौँ हामी। होइन, नेपाल र चाइनामा के फरक भनेर सोधेँ होइन, मैले पत्ता लाग्यो उतै हेर्नु त त्यो कलरको जङ्गलको।
We need lunch. Lunch.
Lunch गरिदिने अहिले।
Very hungry.
ल very hungry। ल ल ल, हामी खाजा खान छिर्दैछौँ होइन। खाजा छैन भन्ने सङ्केत हाम्रो चाहिँ साउजीले दिनुभयो। पुलमा पुग्न अब कति टाइम लाग्ला
बाइकमा 15 मिनट, 15-20 मिनट वारीसम्म जान पाइन्छ, पारि पाइन्छ।
पुल वारीसम्म जान पाइन्छ, पारी जान पाइएन।
त्यो पुलभन्दा अलि वरपरै बन्द गरेको छ,
ए जानै नमिल्ने गरी बन्द गरे।
बन्द गरेको छ। त्यहाँ एउटा सशस्त्रको चाहिँ भाइ बस्नुहुँदो रहेछ
ए उतैको हो।
होला।
ए हस् हस्।
चाइना आएपछि धेरै अप्सरा देख्छ नि।
देखियो है, नेपालमा भन्दा केही देखेको छैन।
केही थोप्पो छिटो
छुट्टै विदेशको जस्तो भयो हामीलाई, बल्ल भयो
पारा पनि विदेशकै छ, भित्र केही बाहिर केही छैन, ल्याङल्याङ छ।
छ।
अरू छैन कि?
केही हुँदैन अरू।
जे छ त्यही खानु पऱ्यो भने कहाँ थुक्पा सबैलाई भने त अनि चोइस भए पो अर्को खान्छ।
हो, त्यो हो नि त।
अनि त्यो औषधि जे छ त्यही हो नि।
नभए बम टोकेर नि हिँड्नु पर्यो।
अनि
हिँड्नु पर्यो।
चाउमिन र थुक्पामा एउटा हुन्छ ल। म चाहिँ चाउमिन भन्छु होइन, चाउमिन खाने त चाउमिन कि थुक्पा त्यही हो,
आधी चाउमिन आधी थुक्पा बनाउँ न, के हुन्छ सबैले एउटा खायो।
अप्सनै त्यही छ, चाउमिन र थुक्पा। ल के गर्ने ल चाउमिन।
अब एकछिन।
बोलाएर पुलिसलाई बोलाएर यसो दिमाग ठिक छैन कति। अनि मैले त्यो गेट खोलेर लखाएको हेरेँ, यो के गर्ने, हान्नु भने हान्यो,
त्यही त।
ठुलो हुन्छ क्या चाइनिजहरू। जानु जानु न त्यहाँ बस्छ के हुँदैन, नेपाली देख्छ। तर त्यता उयोबाट मात्रै फोटो खिच्ने तिमीले अहिले तिनीहरू सिसी क्यामेरा हुन्छ, त्यो भित्र पाएको छैन।
ए त्यो पुलबाट जान
ए
खिच्न खिच्दैछ होइन, तर त्यसो बोल्दा त औला भएर खिच्ने। अब 1.5 वर्ष जति लाग्छ। अब यो पारिपट्टि बाटो बनाउँदैछ चाइनिजहरूले, यो पनि चाइनिजले लिएको छ, यो रोड पनि ठेक्का,
ए
ए
त्यो ड्राइभर पनि चाइनिजले लिएको। सबै यो सबै हाइड्रो जति सबै हो यहाँ जति
खतमै भयो क्या त्यो त।
चाहिने।
छ नि।
अरूलाई दिँदैन दिँदैन क्या कि सक्दैन अरूले?
यहाँ त यो प्रकृतिले यस्तो गरिदिएमा त यो यहाँ त यति काम गरेको चाइनिजले यो बाटो पोहोर पिच बनाइदिएको थियो यो हाइड्रोले, अहिले यस्तो बनाइसक्यो। अब बर्खा यहाँ के हुने,
तपाईँ यहीँ बस्नुहुन्छ?
हामी यहीँ बस्छौँ,
बस्नु डेन्जरै छ है यहाँ।
हामी बर्खा पनि यहीँ बस्छौँ होइन।
कतिजना हुन्छ तपाईँ?
बेलुका 6 जना बस्छौँ, बिहान 2 जना।
ए
मेरो घर उतै हो, दोलखै हो।
कहाँनिर भाइ?
मेरो
पोगटी।
कोटी रहेछ माथि।
कोगोटीमा
हाई स्कुलमा।
उहाँको मार्गो, मेरो मैना पोखरी।
ए
अनि यो बिल्डिङ अब
मार्गो यहाँ अब के हुँदैन यहाँ, यो त
डेमोलिस गर्ने होला नि।
यसलाई हटाउनु।
सबै यो त रोड बन्द छैन यहाँ त। अब यो तल त्यो डाइभर्ट बन्न लागेको छ कि तल एउटा पुल छ नि
ए
त्यो उसमा कोदा खुर्सानीबारी कि के भने कहाँ यतै हो?
खोर्सानीबारी चाहिँ परै भइहाल्यो नि। यो लार्छ भन्दा एउटा पुल छैन बेली ब्रिज, बेली ब्रिजभन्दा पारिपट्टि
अँ
पारिपट्टि बनाएको।
बनाइरहेको छ नि, पुल पनि हाल्न लागेको छ, यता तलतिर बाटो पनि गइरहेको छ नि, त्यो डाइभर्ट हो त्यो।
त्यो ड्राइभर त्यहाँबाट सामान यदि बाटो खुल्यो भने त्यहाँ गएर स्टोर गर्ने, अनि त्यहाँबाट भ्यानले लोड गर्ने।
त्यहाँ ट्रान्सफर हुन्छ, यहाँबाट सिट भएर आउँछ, त्यहाँ जान्छ। यहाँ त बाटो त्यति बजारै बस्दैन, यहाँ बजार बस्ने स्थिति छ, यो बस्ने ठाउँै छैन
अब छैन कहाँ बन्ने
ठाउँ छैन।
यहाँ त। अब यहाँ त
अब बन्दा त
तपाईँ भूकम्पमा यहीँ हुनुहुन्थ्यो?
भूकम्प म थिइनँ, भूकम्प पछि आएको
कति मऱ्यो होला त्यहाँ मान्छेहरू?
कति।
मान्छे चाहिँ अब खोइ पोखरातिर पो धेरै मान्छे मरेको हुन्छ नि। हाम्रो टोलीले 15वटा कि 16वटा लास चाहिँ त्यो पर एउटा पुल छ नि यहीँ पर, त्यो पुलतिर लगेर जलायो अरे।
अँ अँ अँ
हाम्रो टोली त 10 दिन 11 दिनमा कन्ट्याक्ट भएको नि सम्पर्क
अनि यो पारी पनि त्यत्तिकै यस्तै क्र्याक छ यो त्यहाँ देखेको
छ।
पारिपट्टि
पारिपट्टि पनि तिनीहरूको वन छ होइन, त्यसले गर्दा अलिक सिल देखिएको थियो। तिनीहरूको पनि धेरै क्षति गरेर त्यहाँ मान्छे बस्दैन माथि खासमा,
खासमै बस्दैन है।
छोडिसक्यो।
खासमा छैन पुलिस र आर्मी।
तपाईँहरूलाई नि पारि जान दिँदैन?
पारि जान्छ, हामी बेङ्गलोरसम्म जान्छौँ, हामी मिटिङ सिटिङमा बोलाउँछ यताउति के
तपाईँ
ए
उनीहरू चाइनिज बोल्छ, इङ्ग्लिस बोल्छ नि?
उनीहरू चाइनिज बोल्छ, दोभाषी हुन्छ नि त यहाँको।
अर्कोले बुझाउँछ नि।
मिडिएटर हुन्छ नि।
ट्रान्सलेटरहरू एउटा
तर यताको यो छ नि, यो एरियाको खासै एरियाको यताको चाइनिजहरू त्यहाँ त त्यतासम्म त नेपाली बोल्छ नि,
खासासम्म त नेपाली बोल्छ नि, नेपाली बोल्छ, खासा बोल्छ।
यो त
त्यही भएर यहाँ दोभाषी राखेको हुन्छ क्या।
होइन, यस्तो कि हाम्रोतिरबाट उता दोलखाबाट पनि पहिला यो भन्सार छलेर सामान लानु त्यहाँ खासा जान्थ्यो कि चोरीको बाटो हुँदै कता कताबाट होइन, माथिबाट त्यो सर्टकट हिँड्ने फुटरेल अहिले पनि छ होइन।
यहाँ छ नि माथिबाट बाटो अहिले। अनि अस्ति कहिले लामसम्म बारिसीमा नि 12 किलो सुन समातेको त यति कहाँबाट गयो त,
त्यही हो, त्यस
ए ए हिँडेर लग्यो।
हिँडेर जान्छ नि। अब के तस्करी त हो जानु। तिनीहरूलाई यहाँको मान्छे चाइनिज बोल्न आइहाल्छ, उहीँको मान्छेले उही लोकललाई किन नआउने, सबै नआउला, दुई चारजना त आउँछ।
यहीँको लोकललाई आउँछ आउँछ आउँछ।
त्यो पहिला पहिला एकचोटि समात्यो नि, यो नाका बन्द भएपछि समात्यो सुन
ए सुरु समातेर
समात्यो नि।
तपाईँहरूको चाहिँ यहीँ हो?
यो भन्सार कार्यालय हो, यो भन्सार कार्यालयमा सामानहरू छन्
बस्ने चाहिँ
तपाईँहरू यहीँ बस्नुहुन्छ त्यहाँ तलै हो?
बस्ने चाहिँ हामी तल खाना खाने तलै सुत्न चाहिँ पालो पालो हुन्छ।
यहाँ पाले पालो।
यहाँ त धेरै नै के अरे मान्छे मरे
डेन्जर छ है।
बर्खामा त है बस्नु पनि गाह्रो छ।
जस्तो लाग्यो होइन, किनभने कुनै घर पनि सत्य छैन।
मान्छे धेरै मरेको छन् कि होइन। यो भूकम्पमा अलिअलि मान्छे मरे, त्यो बाहिरबाट आएको, यहाँको मान्छे मरेको छैन। अनि दोस्रो दोस्रोचोटि अब 73 सालमा देखेको, 73 सालमा यहाँ माथि पोखर, यहाँ माथि यो पहिरोले थुनेर यो भोटेकोसी पनि थुनिदियो।
घुम्न आउने
थुनेपछि यहाँ 100 घर जति त पुरै बगाइदियो भोटेकोसीले। ठुलो बाढी आयो नि त यहाँ 73 सालमा। लेखेको छ नि 71 सालमा नाम्चेको पहिरो।
त्यो माथिको त्यो पहिरो खसेर,
त्यो पहिरो खसेर कता कता
मिति 2071 4 16 गते शुक्रबार नागपञ्चमी बिहान 3 बजे जिल्ला सिन्धुपाल्चोक माङखा गाविस 9 र रामचे 1 जुरेमा विशाल पहिरो गई सुनकोशी नदी थुनिएको अगस्त 1, 2014। मिति 2072 1 12 गते शनिबार 11:56 बजेको समयमा 7.8 एक्कर स्केलमा भूकम्प गएको अप्रिल 24, 2015। मिति 2073 3 21 गते मङ्गलबार राति 8:30 बजेको समयमा भोटेकोसीमा आएको विनाशकारी पहिरोले जिल्ला सिन्धुपाल्चोक तातोपानी गाविसमा भौतिक क्षति पुर्याएको जुलाई 5।
यो पारी तल 10।
जानकारीको लागि धन्यवाद।
नाका खुलेर चाहिँ आउनु न।
हस् हस्।
माथि खासै पुर्याइदिनु।
हुन्छ।
चाइनिज पुलिसलाई साथी मान्छे के छ?
कहिले खुल्छ?
हाम्रो साथी हो त, यो माथि खासमा पुर्याउनु मिल्दैन भन्नु ल, त्यहाँ मिल्छ कुरा।
नेपाली बुझ्दिनु होला है त?
बुझ्छ नि।
बुझिहाल्छ नि।
हाम्रो उनीहरूको एकदम
तपाईँहरू पनि चाइनिज बुझ्नुहुन्छ होला नि त।
एक दिन लगेर पढाइदियो, यस्तो मिटिङ रहेछ। ओ यो भित्र त कस्तो भिआइपी छ नि त बस्न। टक्क राख्यो, यता नि ल्यापटप राखेको त्यहाँ टक्क खोलेर यतातिर पुरै के के भन्छ भन्छ, पानी सानी राखेर के भन्छ। म त अलमल्ल परेँ यहाँ।
दोभाषीले बोलेर बस्छु।
त्यो दोभाषीले चाहिँ यस्तो भनेको यस्तो, यस्तो भनेको यस्तो, न्या हो न्या हो भनेको नमस्ते नमस्ते के के हो।
सिकाएको।
ल हस् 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 हस्। अलिक केयरफुल हुनुहोस्। चल्लो चल्लो, यो पहिरो देखाउनु पऱ्यो नि त।
खासा चाइना चाइना। हाम्रो राइडर श्री आरुष चौलागाई हुँदै हुनुहुन्छ।
ओके रोडिज। के यो फ्रन्ट हाने हो? म पनि आएँ त्यहाँ।
हो सर।